आन्टी।
हजुर।
बाबा कसरी हार्छ?
बाबा कसरी हार्छ?
हजुर।
सुन्नुहोस् है त, बाबाले संसारलाई जित्नुहुन्छ कि, संसारलाई बाबाले जित्नुहुन्छ, तर घरको श्रीमतीले चाहिँ जब आफ्नो श्रीमानलाई इज्जत दिँदैन, घरको श्रीमतीले चाहिँ जब सम्मान दिँदैन नि, तब चाहिँ त्यो बाबा हार्छ कि। अनि बाबा र मम्मीले चाहिँ संसारलाई जित्छ के, तर छोराछोरीले चाहिँ जब राम्रो बाटो र सही बाटो लिँदैन भने नि त्यो बाबा र मम्मी दुवैजनाले हार्छ क्या।
ए, त्यसो हो आन्टी?
हो नि बाबु, तिमीलाई थाहा छैन यो कुराहरू?
अह।
यस्तो हो क्या, बाबा हार्नु भनेको बाबा सबैभन्दा ठुलो ठाउँमा पुग्नु र राजा जस्तो हुनु भनेको श्रीमतीको हातमा हुन्छ। अनि बाबा र मम्मीले संसारलाई जित्नु भनेको छोराछोरीको हातमा हुन्छ कि। छोराछोरीले राम्रो बाटो लिएर भलाद्मी भएर काम गरी खाने भयो भने, आफ्नो खुट्टामा उभिने भयो भने त्यो बाबा र मम्मी सधैँभरि संसारकै विजयमान हुन्छ क्या। अनि अर्को कुरा पनि भन्छु कि तपाईँलाई, कुरा के भने नि श्रीमतीको विषयमा भन्छु ल। जस्तो श्रीमतीलाई चाहिँ श्रीमानले जब इज्जत दिँदैन नि, श्रीमतीलाई चाहिँ श्रीमानले जब इज्जत दिँदैन नि, त्यो श्रीमती जति नै लक्षणको होस्, जति नै स्वभाव सिलाखा भएको होस्, जति नै इज्जतदार होस्, संसारबाट त्यो श्रीमती हार्छ क्या। तर जब श्रीमानले चाहिँ श्रीमतीलाई इज्जत दिन्छ नि, उसले संसारलाई जित्छ कि। त्यस्तो हो क्या बाबु, तिमीलाई थाहा छैन यो कुराहरू?
अह।
ल,